पर्यटक आदानप्रदान र कनेक्टिभिटीमा जोड दिँदै यस वर्षको जाउँ है पोखरा अभियान मकवानपुरको हेटौँडामा शुक्रबार समापन गरिएको छ। यही चैत 9 गतेबाट सुरु भएको 5 दिने अभियान अन्तर्गत वीरगञ्ज, विराटनगर र इलाममा पनि पत्रकार सम्मेलन र अन्तर्क्रियाहरू आयोजना गरिएको थियो। होटल सङ्घ पोखरा नेपालको आयोजना तथा नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयको समन्वय तथा सहकार्यमा यो अभियान सञ्चालन गरिएको थियो। अभियानको क्रममा पूर्वका भद्रपुर, सिमरा, विराटनगर र फाल्गुनन्द विमानस्थलबाट पोखरासम्म हवाई सेवा सञ्चालनको निरन्तरता र सम्भावनाका विषयमा छलफल भएको आयोजक सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिनुभयो। यसैगरी पूर्वका विभिन्न सहरबाट पोखरासम्म पर्यटकीय स्तरको बस सेवा सञ्चालनबारे समेत बहस अगाडि बढाइएको थियो। नयाँ वर्षका अवसरमा यही चैत 29 गतेदेखि आगामी वैशाख 1 गतेसम्म पोखराको लेकसाइडमा आयोजना हुन लागेको 21औं फेवा नववर्ष महोत्सवमा सहभागिताका लागि समेत सङ्घले पूर्वका बासिन्दालाई निमन्त्रणा प्रदान गरेको अध्यक्ष सुवेदीले जानकारी दिनुभयो। पूर्वी नेपालको भ्रमणका क्रममा सङ्घले पर्यटन, संस्कृति र खानालाई जोड दिएर गर्न लागेको महोत्सवमा पर्यटकलाई होटलको प्रकाशित दर रेटमा 25% सम्म छुट प्रदान गरिने जानकारी गराएको थियो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख मणिराज लामिछानेले पोखरालाई पहिलो रोजाइको पर्यटकीय गन्तव्य बनाउने गरी बोर्डले निजी क्षेत्रसँग सहकार्य गरिरहेको जानकारी दिनुभयो। Trekking Agencies Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले गण्डकी प्रदेशले पदयात्रा पर्यटनको क्षेत्रमा बोकेका अपार सम्भावनाका बारेमा अवगत गराउनु भएको थियो। अन्नपूर्ण क्षेत्रको पदयात्रा, मनाङ, मुस्ताङ र उपल्लो मुस्ताङको भ्रमण लगायत थुप्रै धार्मिक क्षेत्रको दर्शन समेत ती क्षेत्रमा गर्न सकिने उहाँले जानकारी दिनुभयो। इलाममा आयोजित कार्यक्रम सूर्योदय नगरपालिका वडा नम्बर 8 का अध्यक्ष जङ्गबहादुर गुरुङ र हेटौँडामा आयोजित कार्यक्रम होटल सङ्घ मकवानपुरका संस्थापक एवं होटल व्यवसायी महासङ्घका सल्लाहकार भागीरथ शर्माले उद्घाटन गर्नुभएको थियो। अभियानमा सहभागीलाई स्वागतपछि सूर्योदय होटल व्यवसायी सङ्घका अध्यक्ष प्रज्वल प्रधानले सूर्योदय खाना महोत्सवका बारेमा जानकारी गराउनुभयो। आयोजक सङ्घका प्रथम उपाध्यक्ष दीपक श्रेष्ठ र द्वितीय उपाध्यक्ष गणेशराज पहाडीले पनि अभियानका अवसरमा भनाइ राख्नुभएको थियो। कार्यक्रमको सञ्चालन सङ्घका सचिव पार्वती पाण्डेले गर्नुभएको थियो। यसअघि चैत 9 गते नेपालको आर्थिक नगरी वीरगञ्जबाट यस वर्षको जाउँ है पोखरा अभियान सुरु गरिएको थियो। आन्तरिक पर्यटन प्रवर्धनको मुख्य उद्देश्य बोकेर द्वन्द्वकालमा 25 वर्ष अगाडि यो अभियान सुरु गरिएको हो। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद गौतमले अभियानको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा बोल्दै उहाँले नयाँ सरकारले पर्यटन नीति सुधार गरे देशले आर्थिक फड्को मार्न सक्ने बताउनुभयो। सीमा नाकामा भारतीय पर्यटकलाई 3 किलोमिटर दूरीमा 7 ठाउँमा चेकिङ गर्ने गरिएको भन्दै उहाँले असन्तुष्टि जाहेर गर्नुभयो। मध्य प्रदेशका पूर्व मन्त्री ओमप्रकाश शर्माले पोखरा सिमरा उडान रोकिनु दुखद विषय भएको बताउँदै उडान सुरु गर्ने कार्यमा आफ्नो पनि भूमिका रहेको स्मरण गराउनुभयो। होटल सङ्घ पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीले पोखराको होटल क्षेत्रमा मात्र 6 खर्ब रुपैयाँ हाराहारी लगानी रहेको जानकारी दिँदै पोखरा पुग्ने पर्यटकमध्ये 40% हिस्सा आन्तरिक पर्यटकको रहने गरेको जानकारी दिनुभयो। नेपालको औद्योगिक नगरी विराटनगरका बासिन्दालाई समेत पर्यटनको राजधानी पोखरा भ्रमणको निम्ता प्रदान गरिएको थियो। विराटनगरमा आयोजित कार्यक्रममा होटल सङ्घ नेपाल कोशीका अध्यक्ष राजन श्रेष्ठले 25 वर्षदेखि जाउँ है पोखरा अभियानलाई निरन्तर सञ्चालन गर्नु सराहनीय कदम भएको बताउनुभयो। कार्यक्रममा कोशी भ्रमण वर्ष 2082 का संयोजक भविष श्रेष्ठले नेपाल र भारतमा समेत नेपाल पर्यटन बोर्डले प्रवर्धनका कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाउनुपर्ने सुझाव राख्नुभयो।